साथीहरू, जीवनमा सबैको एउटा सपना हुन्छ सफल हुने, तर तपाईले कहिले सोच्नुभयो किन एउटै उमेरका, एउटै वातावरणमा हुर्केका, एउटै अवसर पाएका दुई व्यक्तिहरूको जीवन अति फरक हुन्छ? कसैको जीवन चम्किन्छ भने कसैको जीवन अँध्यारोमा हराउँछ। उत्तर के छ भने सोच, बानी र निर्णय। आज म तपाईलाई असफलताका 5 प्रमुख कारण र तिनको सही समाधानको बारेमा बताउनेछु। म चाहन्छु कि तपाई यो भिडियो हेरेर तुरन्त आफ्नो जीवनमा परिवर्तन सुरु गर्नुहोस्। कहिले पनि नबिर्सिनुहोस्, सफलता बाहिर छैन, सफलता तपाईभित्र छ। नम्बर 1, आलस्य। समयको सबैभन्दा ठुलो शत्रु हो। असफलताको पहिलो कारण हो आलस्य। हामी भोलि गर्छौँ भनेर आजको समय खेर फालिरहेका हुन्छौँ, तर सम्झिनुहोस्, भोलि कहिल्यै पनि आउँदैन। सपना देख्नु सजिलो छ, तर सपना पुरा गर्नेहरूले आलस्यलाई हराउन जान्छन्। जस्तै नेपालमा हेरौँ, कसैले लोकसेवा पास गर्छन्, कसैले वर्षौंसम्म प्रयास गर्दा पनि सफल हुँदैनन्। किन? सफल हुनेले समयको मूल्य बुझ्छन् भने असफल हुनेहरूले पछिसम्म त समय छ भनेर सोध्छन्। जसको समाधानको लागि सानो निर्णय लिनुहोस्, आजैबाट सुरु गर्छु भन्ने सोच राख्नुहोस्। 30 मिनेटको नियम अपनाउनुहोस्। हरेक दिन कम्तीमा 30 मिनेट आफ्नो लक्ष्यमा लगानी गर्नुहोस्। आफैलाई सम्झाउनुहोस्, आज गुमाए भोलि पछुताउनु पर्छ। नम्बर 2, गलत योजना, दिशाबिन परिश्रम। साथीहरू, कसैले 10 वर्षसम्म कडा मेहनत गरिरहेका छन् भने तर पनि जीवनमा ठूलो परिणाम भने देखेका हुँदैनन्, किनकि गलत दिशामा कडा मेहनत कहिले सफलता दिँदैन। तपाईको मेहनत नदी जस्तो हुन्छ, सही बाटोमा बगिरहने। यदि बाटो नै गलत भयो भने कुनै पनि प्रयासले गन्तव्यमा भने पुगिँदैन। उदाहरणलाई हेर्दाखेरि नेपालमा धेरै स्टार्टअप सुरु हुन्छन्, तर 2 वर्षभित्र नै बन्द हुन्छन्, किनकि योजना बिना सुरु हुन्छ। अरूले गरेको छ म पनि गर्छु भन्ने मानसिकता हुन्छ। समाधानको लागि आफ्नो लक्ष्य स्पष्ट बनाउनुहोस्, स्मार्ट लक्ष्य बनाउनुहोस्, योजना बनाएर आफ्नो दैनिक कार्यसूची तयार गर्नुहोस्। नम्बर 3, डर। असफलतातिरको सबैभन्दा ठूलो बाधक हो। असफलताको अर्को मुख्य कारण हो डर। डरको कारणले धेरै सपनाहरू कहिल्यै जन्म नै लिँदैनन् र हाम्रो मनमा आवाज आउँछ, यदि म असफल भए भने, र हामी सुरु गर्नै डराउँछौँ। तर याद राख्नुहोस्, सफल मानिसहरू डरको अभावले होइन, डरको सामना गरेर अगाडि बढ्छन्। उदाहरणलाई हेर्दाखेरि महावीर पुनलाई सम्झिनुहोस्। साधारण गाउँमा जन्मेर पनि उनले नेपाल वायरलेस प्रोजेक्ट सुरु गरे। त्यो बेलामा धेरैले भनेका थिए यो असम्भव छ, तर उनी भने डराएनन्। आज उनी नेपाली युवाका प्रेरणा बनेका छन्। समाधानलाई हेर्दा डरलाई साथी बनाउनुहोस्। जब डर लाग्छ त्यही दिशामा अघि बढ्नुहोस्। सानो बाटोबाट सुरु गर्नुहोस्, ठुलो सपना देख्नुहोस्, तर पहिलो पाइला चाल्न नडराउनुहोस्। आफ्नो सोच बदल्नुहोस्। असफलता अन्त्य होइन, असफलता सिक्ने एउटा अवसर हो। नम्बर 4, निरन्तरता नहुनु। बीचमै हार मान्ने बानी। कसैले 10 दिन डाइट गर्छ, 20 दिन जिम जान्छ, तर नतिजा नदेख्दा छाडिदिन्छ। हो, यही क्रम हो असफलताको चक्र। सफलता कहिले एक दिन, एक महिना वा एक वर्षमा आउँदैन। निरन्तरता जीवनको सबैभन्दा ठुलो शक्ति हो। उदाहरणलाई हेर्दा सन्दीप लामिछानेले क्रिकेटमा आजको स्थान पाउन वर्षौंसम्म निरन्तर प्रयास गरिरहे। यदि उनले बीचमै हार मान्थे र सपना सधैँ सपना नै रहिरहन्थ्यो, यदि तिनले सपना मात्रै सम्झिन्थे भने। समाधानको लागि दैनिक सानो प्रगति लक्ष्य बनाउनुहोस्। हरेक दिन 1% सुधार गर्नुहोस्। ह्याबिट स्ट्याकिङ प्रयोग गर्नुहोस्। नयाँ बानी पुरानो बानीसँग जोड्नुहोस्। आफैलाई सम्झाउनुहोस्। Success is not built in a day, it is built daily. Number 5, नकारात्मक सोच। असफलताको मौन विष। नकारात्मक सोच मानिसको सबैभन्दा ठुलो दुश्मन हो। यदि तपाईँले भित्रभित्र म सक्दिन, म भाग्यमानी छैन भन्ने सोच ल्याउनुहुन्छ भने यसले तपाईँलाई असफलतातिर डोराउन थाल्छ। तपाईँले सुरु गर्नु अघि नै हार मान्नुभयो। सफल मानिसहरू समस्या भन्दा समाधानतिर ध्यान दिन्छन्। असफल मानिसहरू समाधान भन्दा पनि समस्यामा अल्झेर बसिराखेका हुन्छन्। उदाहरणलाई लिनुपर्दा स्टिभ जब्सलाई सम्झिनुहोस्। एप्पलबाट निकाल्दा उनीसँग दुई विकल्प मात्र थिए, हार मान्ने वा नयाँ सुरु गर्ने। उनले दोस्रो विकल्प रोजे। त्यसपछि नै आजको एप्पल जन्मियो। समाधानको रूपमा हेर्नु पर्दा पोजिटिभ माइन्डसेटलाई प्रयोग गर्नुहोस्। हरेक बिहान भन्नुहोस्, म सक्षम छु, म सफल हुन्छु। सकारात्मक सङ्गत रोज्नुहोस्। तपाईँ जससँग समय बिताउनुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। आत्मविश्वास बढाउनुहोस् र आफैलाई भरोसा राख्नुहोस्। असफलता कुनै गन्तव्य होइन, यो एउटा केवल पाठ हो। तपाईँले सामना गर्ने आलस्य, डर, गलत योजना, निरन्तरताको कमी र नकारात्मक सोच तपाईँको जीवनको अन्त्य होइन। सफलता तपाईँको हातमै छ, तर शर्त के हो? आजै निर्णय लिनुहोस्, आजै तपाईँले पहिलो पाइला चाल्नुहोस्, आजै आफ्नो सोच बदल्नुहोस्। याद राख्नुहोस्, dream big, start small, but start today. धन्यवाद। अनि यस्तै नै प्रेरणादायी भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।